प्रकृतिलाई रेप गरेर मारिएको भन्ने हामीले आशंका गरेका छौँ। यसको छानबिन राम्रोसँग होस्। हाम्रो चेलीलाई हत्या गरिएको छ, एउटा हत्याराले मारेको छ, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ।
भारतीय अत्याचार बन्द गर, भारतीय अत्याचार बन्द गर, अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
एउटा तरवारले, एउटा खुकुरीले चाहिँ हामीले धेरै युद्धहरू जितेका छौँ। त्यो खुकुरीहरू फेरि हामीले निकाल्नु पर्यो भने राम्रो चाहिँ हुनेवाला छैन।
अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
एकजना युवाले अहिलेभन्दा 6-7 महिना अगाडिबाट चाहिँ प्रकृति लम्साललाई विभिन्न हिसाबले टर्चर दिने, विभिन्न हिसाबले हेरेसमेन्टहरू गरिरहेको अवस्थामा हाम्रो चेलीबेटीहरू, हाम्रो युवाहरू ठगिरहेका छन्, मृत अवस्थामा भेटिरहेका छन्। यो भव्यतव्य जुन घटनाहरू भयो, त्यही भएर हामी सरकारमा भए तापनि हामी राष्ट्रियताको पक्षमा छौँ। यदि त्यो हत्या होइन भने त्यहाँको विद्यार्थीलाई चाहिँ जबरजस्ती कलेजबाट किन निकालियो? त्यही कलेजमा सँगै पढ्ने विद्यार्थीले चाहिँ हेरेसमेन्ट गरिरहेको छ, थर्काइरहेको छ, धम्काइरहेको छ, तँलाई हामी जे पनि गर्न सक्छौँ जस्तो अभिव्यक्तिहरू निकालिरहेको छ। तर त्यहाँको कलेजको चाहिँ म्यानेजमेन्ट टोली चुप लाएर बस्नुको रहस्य के हो? देशको पक्षमा बोल्ने पार्टी हो नेकपा एमाले। यो राष्ट्रको हितको लागि बोल्ने केपी ओलीको कार्यकर्ता हामी हौँ। हाम्रो देश नै एउटा शान्तिपूर्ण हिसाबले अगाडि बढिरहेको देश र त्यो सुरक्षा हामीले दिएको छौँ। हामीले सबै युवाहरूलाई, सबै जुनसुकै देशको, जुनसुकै राष्ट्रको जनताहरूलाई हामीले सम्मान रूपले हेर्ने भएको कारणले गर्दा उहाँहरूको सुरक्षा नै हामी युवाहरू लगायत सम्पूर्ण ठाउँमा जिम्मेवारी ठाउँमा बस्नुभएको छ। उहाँहरूले सबैजना लिएको कारणले गर्दा त्यस्तो घटनाहरू घटेको छैन जस्तो लाग्छ।
जस्तै आन्दोलन गर्दाखेरि कमसेकम तपाईँको 100-200 जना आन्दोलनकारीहरू हुन्छन्। हेर्नुहोस्,
आज हाम्रो यो शान्तिपूर्ण आन्दोलन, हाम्रो यो आन्दोलन चाहिँ यो सडक बन्द गर्ने, तोडफोड गर्ने, युथ फोर्स कहिले डराउँदैन। देशको पक्षमा बोल्ने पार्टी हो नेकपा एमाले। यो राष्ट्रको हितको लागि बोल्ने केपी ओलीको कार्यकर्ता हामी हौँ। हाम्रो यो देशमा अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँको बेलामा न्याय भएन भने कसको बेलामा चाहिँ हुने? त्यो भएको कारणले गर्दा हामीलाई यो डर भर भन्ने कुरा छैन। तर अहिलेको यो आन्दोलन भनेको एउटा साङ्गीतिक आन्दोलन, यो प्रकृतिलाई जुन हाम्रो चेली हुनुहुन्छ बुटोलको, उहाँको न्याय अनुसन्धान चाहिँ ठिक रूपले जाओस्। मिडिया यस्तो शक्ति हो, मलाई विश्वास छ यो शक्तिले चाहिँ हाम्रो म्यासेज चाहिँ भारतसँग पुर्याउनेछ भन्ने विश्वासको कारणले गर्दा हामी यो आन्दोलन चाहिँ अराजकतिर हामी लग्यौँ। किनभने हामी विधि विधानबाट आएको सङ्गठनको कार्यकर्ताहरू हो। यदि भारतले चाहिँ अन्कनायो र हाम्रो प्रकृतिलाई चाहिँ अन्यायमा रूपमा चाहिँ उनीहरूले चाहिँ निर्णय गरे भने हाम्रो यो आन्दोलन जता पनि जान सक्छ भन्न खोजेको चाहिँ हो।
जस्तै सोसल मिडियामा अहिले भारतको होस्टेलमा बसिरहेको विद्यार्थीहरूले सुटकेस बोकेर गाडीमा चढेको भिडियोहरू भाइरल भइरहेछ, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ? जसरी तपाईँको त्यहाँबाट भारतीय मान्छेहरूले चाहिँ तपाईँको त्यो लखाटिरहेको छ विद्यार्थीहरूलाई, हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ।
होइन, त्यो त मानवता नै भएन, त्यो त मानवता नै भएन। त्यो भएको कारणले गर्दा नेपालीहरूको धैर्यतालाई चाहिँ उनीहरूले खेलबाडको रूपले नसम्झुन्। हिजोको दिनमा एउटा तरवारले, एउटा खुकुरीले चाहिँ हामीले धेरै युद्धहरू जितेका छौँ। त्यो खुकुरीहरू फेरि हामीले निकाल्नु पर्यो भने राम्रो चाहिँ हुनेवाला छैन।
जस्तै लम्सालको बोयफ्रेन्डले मारेको भन्ने कुराहरू सुन्नमा पनि आएको छ। लम्सालको बोयफ्रेन्डले मारेको, लम्सालको बोयफ्रेन्डले चाहिँ तपाईँको विभिन्न कुराहरू चरित्र हत्या गर्ने जस्तो भिडियोहरू अथवा सामाजिक सञ्जालमा अथवा वाट्सएपमा चाहिँ म्यासेज गरेको, त्यसको कारणले गर्दाखेरि चाहिँ आत्महत्या भएको भन्ने कुरा पनि सुन्नमा आएको छ नि।
होइन, यो तपाईँको यो क्वेसनमा चाहिँ अलिकति आपत्ति जनाउँछु म। हाम्रो चेली जो हाम्रो दिदीबहिनी बोयफ्रेन्डसम्म नजोडौँ न।
होइन, यो तपाईँको सामाजिक सञ्जालमा आइरहेको छ।
एउटा सुन्नु न, सुन्नु, तपाईँहरूले पहिला के कुरा बुझ्नु पर्यो भने तपाईँको पनि दिदीबहिनी हुनसक्छ, मेरो पनि दिदीबहिनी हुनसक्छ। हाम्रो दिदीबहिनी पढ्न गएको, भारतमा पढ्न गएको चेली बोयफ्रेन्ड बनाएर बसिनु होला त, त्यो कुरा गलत छ। चाहिँ भोलि बढाउन वृद्धि गर्नको लागि एउटा अध्ययनमा गएकी चेलीलाई हामीले त्यसरी लिनु हुँदैन। हाम्रो चेलीलाई हत्या गरिएको छ, एउटा हत्याराले मारेको छ, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ।
आजको लागि मात्रै रोकिएको हो कि भोलि पर्सि पनि रोकिन्छ?
होइन, हामीले आजै रोक्ने कुरा गरेका होइनौँ। तर कुरा के हो भने भोलि प्रकृति लम्सालको हत्याको चाहिँ छानबिन राम्रो भएन, कडा हिसाबले गएन।
नारीहरूको युवाहरू किन चाहिँ यसरी मृत्यु हुन्छ देश तथा विदेशमा? मानौ मलेसिया, दुबई, रुस, अमेरिका, क्यानाडा, जर्मन, जापान, भारत किन नेपालीहरू हेपिनु परेको छ? तपाईँको पार्टी सरकारमा छ, के भन्नुहुन्छ?
हामीले आज राष्ट्रिय युवा संघ नेपाल युथ फोर्स विभागद्वारा भारतमा एकजना हाम्रो चेली अध्ययनको लागि भारतमा होस्टेलमा बसिरहेको अवस्थामा र त्यहाँको कलेजमा त्यो बहिनीको लास भेटिएको छ। हामीले त्यो बहिनीको न्यायको निमित्त हामी आज सडकमा उत्रिरहेका छौँ। आज भारतले देखाएको जुन मित्रताको एउटा हामीलाई दिने सधैँ नै हेपा प्रविधि यो फेरि प्रष्ट गरेको छ। हामी यो भारतको अन्यायको विरुद्धमा हामी आज सडकमा उत्रिरहेका छौँ। एउटा हाम्रो नेपालको बुटोलको चेली प्रकृति लम्साल आज भारतमा अध्ययन गर्दै गर्दा के के नै भारतले हाम्रो बहिनीलाई फ्रीमा नै अध्ययन दिएको जसरी र उसैले सबै पुर्याइदिएको जसरी नै यसरी हत्या हुँदा पनि भारत सरकार बोलेको छैन। मैले सुनेको छु हिजो हाम्रो देशको प्रधानमन्त्रीले कूटनीतिक हिसाबमा बाहिर भारतलाई चाहिँ केही सन्देश पठाउनु भएको छ। त्यही पनि हामी युवाहरू देशको पक्षमा, युवाहरूको पक्षमा, न्यायको पक्षमा, राष्ट्रिय युवा संघ नेपाल युथ फोर्स सधैँ न्यायको पक्षमा बोल्ने गर्दछ। त्यो भएको कारणले गर्दा प्रकृति लम्सालको जुन घटना छ भएको छ त्यो हत्या नै हो। हामीले जहाँसम्म हामीले समाचार पाएका छौँ त्यो एकजना युवाले अहिलेभन्दा 6-7 महिना अगाडिबाट चाहिँ प्रकृति लम्साललाई विभिन्न हिसाबले टर्चर दिने, विभिन्न हिसाबले हेरेसमेन्टहरू गरिरहेको अवस्थामा उनले त्यो कलेजको चाहिँ शिक्षकहरूलाई, त्यो कलेजको म्यानेजमेन्ट टोलीलाई निवेदन बारम्बार गरिरहेको, तर त्यो कलेजका शिक्षक शिक्षिकाहरूले उनको निवेदनलाई चाहिँ खासै मतलब नगरिकन अहिले यो ठुलो घटनाहरू घटेको छ। त्यो हामीले के सोचिरहेका छौँ भने प्रकृतिलाई रेप गरेर मारिएको भन्ने हामीले आशंका गरेका छौँ। यसको छानबिन राम्रोसँग होस् र सत्य आओस् भन्ने हाम्रो चाहना हो। नेपालमा जति पनि युवाहरू केही न केही कारणले विदेशिनु स्वाभाविक कुरा हो र आफ्नो परिवारलाई सुखीमय हिसाबले राख्न खोज्नु र आफ्नो भविष्य बनाउनको लागि र आफ्नो शिक्षा हासिल गर्नको लागि विदेशिनु कुनै ठुलो कुरा होइन। यो देशमा युवाको हकहितको लागि लड्ने पार्टी नेकपा एमाले, यो देशको राष्ट्रियताको लागि अडिग भएर उभिने हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नै हो। यो देशको नाकाहरूको विषयमा होस्, राष्ट्रियताको विषयमा होस्, बोल्ने पार्टी नेकपा एमाले नै हो। तर यो हुँदाहुँदै कहिलेकाहीँ बाहिर हाम्रो चेलीबेटीहरू, हाम्रो युवाहरू ठगिरहेका छन्, मृत अवस्थामा भेटिरहेका छन्। यो भव्यतव्य जुन घटनाहरू भयो त्यही भएर हामी सरकारमा भए तापनि हामी राष्ट्रियताको पक्षमा छौँ, हामी युवाको पक्षमा छौँ भन्ने हामीले एउटा सन्देश जाओस् भन्ने हो। अहिले हामीले चाहिँ प्रकृति लम्सालको विषयमा मात्रै केन्द्रित भएर हामी यो आन्दोलन गरिरहेका छौँ। भोलि यो सरकारले केही कुटनीतिक पहलहरू राम्रोसँग गरेन भने हामीले गर्ने भूमिकाहरू हामी पछाडि हट्ने छैनौँ। हामी सरकारमा भए तापनि युवाहरू देशमा शान्ति चाहन्छन्, देश बाहिर गएका युवाहरूले राम्रो गरेर खान पाउन्, उनीहरूको सुरक्षाको हामीले पनि जिम्मा लिनुपर्छ। हामी नेपालमा भए तापनि बाहिरी युवाहरू जति पनि हुनुहुन्छ उनीहरूको सुरक्षाको व्यवस्थापन हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आएर त्यहाँका 500 जना लगभग लगभग हाम्रा नेपाली युवा युवतीहरू 500 जना अध्ययनरत रहेछन्। उनीहरूलाई म्यानेजमेन्टकै टोली आएर, कलेजको म्यानेजमेन्टको टोली आएर, शिक्षकहरू आएर चाहिँ उल्टो धम्की दिएर चाहिँ तिमीहरूलाई हामी हाम्रो कलेजबाट निष्कासन गर्छौँ, तिमीहरू यहाँबाट भाग, नत्र भने हामी तिमीहरूलाई अरू कारवाही पनि गर्न सक्छौँ भन्ने जुन तरिकाले उनीहरूले कलेजका विद्यार्थीहरूलाई चाहिँ रेलवे स्टेसनसम्म पुर्याए, हामी यसको घोर निन्दा गर्छौँ। यदि त्यो हत्या होइन भने त्यहाँको विद्यार्थीलाई चाहिँ जबरजस्ती कलेजबाट किन निकालियो? यसको छानबिन होस्। कलेज नै संलग्नता छ। हिजो 6 महिना 1 वर्षदेखि एउटा युवतीलाई त्यही कलेजमा सँगै पढ्ने विद्यार्थीले चाहिँ हेरेसमेन्ट गरिरहेको छ, थर्काइरहेको छ, धम्काइरहेको छ। तँलाई हामी जे पनि गर्न सक्छौँ जस्तो अभिव्यक्तिहरू निकालिरहेको छ। तर त्यहाँको कलेजको चाहिँ म्यानेजमेन्ट टोली चुप लाएर बस्नुको रहस्य के हो? भारतमा यस्ता घटनाहरू धेरै छन्। हिजोको दिनमा तपाईँले हेर्नुहुन्छ भने एउटा जोडी फरेनरहरू चाहिँ इन्डिया भ्रमण आउँदै गर्दा आफ्नै चाहिँ साथीको अगाडि ठुलो चाहिँ ग्याङ रेप भएको ठाउँ हो। जुन तरिकाले उहाँले सरकारलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, उहाँको बेलामा नै हामीले सुरुङयुगहरू देख्यौँ। अब विभिन्न खालका हाइवेहरू, 6 लाइन 8 लाइनका हाइवेहरू उहाँले बनाउनु भएको छ। उहाँको नेतृत्वमा धेरै विकासहरू भएको छ। जनताले केही भए पनि सास फेर्ने अहिले चाहिँ महसुस गरिरहेका छन्। त्यो भएर हामी विश्वस्त छौँ कि हाम्रो प्रधानमन्त्रीले कूटनीतिक हिसाबमा भारतलाई पहल गर्नुहुन्छ। यदि उहाँबाट नि भएन भने हामी जनता एकजुट भएर हामी चाहिँ सडकमा आउनु। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे।
भारतीय अत्याचार बन्द गर, बन्द गर, बन्द गर। भारतीय अत्याचार बन्द गर, बन्द गर, बन्द गर। अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय अत्याचार बन्द गर, बन्द गर, बन्द गर। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय अत्याचार बन्द गर, बन्द गर, बन्द गर। प्रकृति लम्साललाई न्याय दे,